तिम्रा सन्तान दर सन्तान कालो बोको काटेर दक्षिण कालीमा पस्नु, म पनि मेरो परिवार लिएर पस्छु। होइन भनेर मलाई भन त, होइन भनेर मेरो अगाडि भन त। र मसँग कागज आइसकेको छ। अस्ति जुन कम्बोडियाको कुरो ल्याइसकेपछि भोलिपल्ट सबै गयो होइन कम्बोडिया, तपाईँहरूलाई थाहा छ कि छैन? त्यो कागज पनि मैले ल्याएको छ। र म खड्गप्रसाद ओलीज्यूलाई के भन्छु भने नि, तपाईँभन्दा एक कदम अघि दुर्गा प्रसाई हिँड्छ, एक कदम अगाडि। कसरी चोर्यौ, कसरी लुट्यौ, कसरी देश सिद्ध्याएर आज अघि टिभीमा देख्नुभयो कि भएन, कसरी हाम्रा छोरी चेली रुँदै रुँदै दुधे बालक छोडेर 6 महिनाको सुत्केरी जिउ बोकेर महिलाहरू आज विदेश गएर पैसा कमाएर पठाएको, त्यो पैसा पनि कहाँ जान्छ भन्दा यिनै तस्करका खातामा जान्छ, तपाईँहरूका खातामा आउँछ। आज ब्ल्याकलिस्ट हुनुभयो, आज ब्ल्याकलिस्ट हुनुभयो। अब के भन्छ एमाले के अरे 3000 कि 4000 अरे दाइ, के अरे 4000 त्यो वृद्ध भत्ता, वृद्ध भत्ता पनि ब्याङ्कमै जानुपर्ने, ब्ल्याकलिस्ट भएपछि के को वृद्ध भत्ता, त्यो पनि उसैले लान्छ सबै। अलिक दिनमा एमालेको सरकार रहिरह्यो, यिनै कम्युनिस्ट रहिरह्यो भने तपाईँहरूका छाला छिलेर जुत्ता लाउँछन् यिनीहरूले, जुत्ता। अब त्यही पर्खेर बस्नुहोस् तपाईँहरू। मलाई धम्क्याउँदैछ काठमाडौँ बसेर, काठमाडौँबाट निकाला गरिन्छ। व्यवस्था परिवर्तन गरौँ, तपाईँहरूले मलाई साथ दिनुहोस्। एक एकलाई त्यो तागत भएको दुर्गा प्रसाई हो, त्यो तागत भएको दुर्गा प्रसाई भाग्दैन। दुर्गा प्रसाईले कम्बोडिया काण्डको फाइल ल्याउँदाखेरि नि मलाई राति फोन आयो तपाईँलाई पक्रिन्छ भनेर, भोलि बिहान 6 बजी फोन आयो फेरि पक्रिन्छ भनेर, 8 बजी मलाई फोन गरे पक्रिन्छ भनेर। मैले के भने भने नि, मैले भाग्ने ठाउँै देखिनँ। म नेपालभित्र नेपाली खोज्दैछु, मेरा दिदीबहिनी दाजुभाइ दिनै पछि विदेशीका विदेशी छन्, झुन्डेका झुन्डै छन्, मरा मरै छन्, विष खाएका खाइछन्, दबाई खाने पैसो छैन, भोक भोकै बसेका छन्, म कहाँ भाग्नु भनेर मैले मेरो बुढीलाई भने। मैले त भाग्ने ठाउँै भेटिनँ बुढी, म त जान्छु यिनैसँग भनेर पुलिसलाई पर्खेर बसेँ, पुलिसलाई पर्खेर बसेँ म। 11 बजी आयो डाङ डाङ डुङडुङ गरेर, ए के के नगरे जस्तो संसारको सबैभन्दा ठुलो कम्बोडियामा पैसा लगेर राख्ने, 17 किलोमिटर बेचेको रहेछ हौ त्यो दाइ महाकाली, महाकाली 17 किलोमिटर बेचेर साइन गरेको महाकालीको फाइल म यहाँ मसँग छ, यहाँ के कसले बेचेको भन्ने कुरो कुरा बुझ्नुभयो? म त्यत्तिकै बोलेको छैन। अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, यो महाकालीको फाइल हो, यो खोल्ने दिन आउँदैछ, पर्खिनुहोस् न। योसँगै मैले एउटा मात्रै फाइल खोलेको छ, 17वटा फाइल खोल्दैछु, 17वटा फाइल। यो देशको त नि, यो देशको त काजक्रिया सबै गरिसकेका छ यिनीहरूले, के पनि बाँकी राखेको छैन, के पनि बाँकी राखेको छैन। +2 भन्दा माथि पढाइ हुँदैन यहाँ। तपाईँलाई बाँच्नु पर्यो भने यो एमालेमा लाग्नुपर्ने स्थिति बनाएको छ। हेर्नुहोस् त, ठमेलमा पुलिस कुटेको गुन्डाले, गुन्डाले पुलिस कुटेको, त्यो गुन्डालाई दुर्गा प्रसाईको सङ्गठन पिडिएफले नि ठेगान लाउँछ। अब ठेगान, ठेगान त्यसको युवा सङ्घलाई दुर्गा प्रसाईले ठेगान लगायो नि, दुर्गा प्रसाईको पिडिएफले पोहोरदेखि एउटा भुक्थ्यो नि। यो व्यवस्था परिवर्तन भएर ठाउँमा पुग्यो भने नि, केपी ओली मरेर गए पनि नि, त्यो एक एकलाई ल्याएर त्यो पैसा फिर्ता गराएर तपाईँहरूको पैसा, तपाईँहरूको धनी पूर्जा फिर्ता गराउँछु। तपाईँहरू पिर नगर्नुहोस् न, तपाईँहरू त गइसक्यो, अब के जान बाँकी छ? छोरो गइगयो, बुढो गइगयो, उमेर गइगयो। यसले कमजोर नसम्झियोस् हामीलाई। हामीले चान्चुने कुरा र चान्चुने सङ्गत गरेर हिँडेका छैनौँ। खड्गप्रसाद ओलीहरूले बुझ्दा हुन्छ, देश बेच्न पाइँदैन, नागरिक बेच्न पाइँदैन। टावर बनाइदियो होइन ल्याएर दमकमा, दमकको ठुलो विकास होइन, जम्मा एक रेल मान्छे छैन, एक रेल नेपालमा हिँड्ने रेल ल्याएर राखेको छ जनकपुर तिर्पल ओढाएर। जुन देशमा समुद्र छैन, पानी जहाजको अफिस खोलेर खाएको छ। अनि तपाईँहरू गयो भोट हालिहाल्यो, यसो सही पनि एमाले मै पनि एमाले भनेको छ, हाम्रो हजुरबाउले अम्ला घुमाएको छ, भेटाउनु भयो तपाईँहरूले भाउ। म त तपाईँहरूसँग आजित भएर म रिसाउन थालेको हो क्या, कति भन्दा पनि हुँदो रहेछ तपाईँहरूलाई।
ए बाबा निस्किनुहोस् न, निस्किनुहोस्। मैले भनेको थिएँ कि थिएन? तपाईँहरूको एकछिन नि, हामीले राजालाई ज्ञाने चोर देश छोड भन्यौँ। राजाले के भने, म मेरो देश छोडेर जान्न, मेरा बाबुबाजेको रको नासो जनतालाई जिम्मा लगाएर यही देशमा बस्छु भनेर भने। हामी देश छोड भन्ने मान्छे चाहिँ आज कहाँ पुग्यौँ? खाडी होइन? अब तपाईँहरू भन्नुहोस् त, अब के गर्ने? अब के गर्ने? त्यो अस्ति गरेको पाप पखाल्ने कि नपखाल्ने? पखाल्ने होइन? हो, घरमा गार्जेन नहुँदा के हुँदो रहेछ? घरमा बाउ नहुँदा के हुँदो रहेछ? घरमा आमा नहुँदा के हुँदो रहेछ? हेर्नुहोस् त, राजा थिए भने कमसेकम नि ए यो गर्न पाउँदैनस् भनेर भन्थ्यो। त्यो।